दर्शक महानुभाव, हामी यतिखेर रोयल इन्टरनेसनल म्यानपावर कम्पनीमा छौँ। वैदेशिक रोजगारीमा पठाउने क्रममा उहाँहरूबाट एथिकल कम्प्लिटली मलेसिया रोजगारीमा जाँदा कुनै प्रकारको लागत शुल्क नलाग्ने गरी रोजगारीमा जाने प्रोसेस अन्तर्गत उहाँहरू चाहिँ रोजगारीमा जाँदै हुनुहुन्छ। मेरो परिचय थाहा छ कसैलाई? अनिल अधिकारी हजुरलाई थाहा छ? हजुरहरूलाई थाहा छ? हजुरलाई भिडियो हेर्नुभएको थियो? हजुरलाई थाहा छ? थाहा छ। चाहिँ अलमोस्ट आधा उधीलाई थाहा छ है। 1 2 3 4 5 6 7 जना, 7 जना मध्ये 4 जना 5 जनालाई थाहा छ, 2 जनालाई थाहा छैन। एनिवे, म चाहिँ मिडिया पर्सन हो है। मेरो यो रोयल इन्टरनेसनलसँग कुनै प्रकारको लेनादेना छैन। हजुरहरूले एकदम क्लियरली भन्ने, अब अरू डिमान्डमा कसरी पठाउँछ त्यो उहाँहरूको कुरा हो, तर यो इथिकल रोजगारी अन्तर्गत चाहिँ मेरो एकदमै चासो हुन्छ र तपाईँहरूलाई कुनै प्रकारको लागत म्यानपावरले हाम्रो आर्थिक खर्च भएको छ भनेर लिन पाउँदैन। सबै रोजगारदाताले चाहिँ तपाईँहरूको खर्च बिहोरेको हुन्छ होइन। अब संसारमा सबै कुरा शून्यमा हुँदैन, कोही न कोहीले तपाईँको लागि खर्च गरिदिएको हुन्छ। त्यो खर्च कसले गरेको हुन्छ भन्दाखेरि रोजगारदाताले गरेको हुन्छ है। तपाईँहरू यो भनेर हामी सित्तैमा जान पायौँ भन्ने होइन, सित्तैमा भन्ने कुरा केही पनि हुँदैन कहीँ पनि है। कसै न कसैले सेवा लिइरहेको हुन्छ, तर अरूले तिर्दिरहेको छ भने तपाईँले किन तिर्ने भन्ने सवालमा मात्रै आज विषयवस्तु हो। रोजगारदाताले तपाईँबाट लिने बेनिफिट भविष्यमा तपाईँले गरेको काम, तपाईँले कम्पनीलाई गरेको चाहिँ जुन एउटा कन्ट्रिब्युसन हुन्छ, त्यो कन्ट्रिब्युसनबाट रोजगारदाताले लिने हो। भनेको उसले किन तपाईँलाई आज इन्भेस्ट गरिरहेछ, किन खर्च गरिरहेछ भन्दाखेरि उसलाई तपाईँ काम चाहिएको छ, तपाईँको काम चाहिएको छ होइन, तपाईँको पर्फर्मेन्स चाहिएको छ। त्यो कारणले गर्दाखेरि उसले तपाईँलाई आज खर्च गरिदिएको छ। त्यो कारणले यो निःशुल्क हुन सम्भव भएको हो तपाईँका लागि, तर रोजगारदाताका लागि यो निःशुल्क होइन, उसले पे गरे हुन्छ। जस्तो कि तपाईँको भिजाका लागि पे गरे हुन्छ, तपाईँको टिकटका लागि पे गरे हुन्छ होइन, तपाईँको त्यहाँ मलेसियाको सबै प्रोसेसको लागि पे गरे हुन्छ। र त्यो पे भनेको सामान्य सानो एमाउन्टमा हुँदैन, ठुलो एमाउन्टमा हुन्छ। यदि यो प्रोसेससम्म आइपुग्दाखेरि तपाईँका लागि होइन, जस्तो तपाईँका लागि कुनै खर्च भनेको म्यान पावरका लागि भनेर तिरेको खर्च अथवा एजेन्टलाई भनेर तिरेको खर्च होइन, कतै चक्लेट खानुभयो त्यो अर्कै कुरा भयो होइन, तर यही रोजगारीमा जोडिनका लागि भनेर तिरेको केही खर्च, मेडिकल खर्च अथवा चाहिँ सामाजिक सुरक्षा कोषको खर्च अथवा चाहिँ तपाईँले गरेको बिमाको खर्च हुनसक्छ नि होइन, ती रकमहरू कतै खर्च गर्नु भएको छ भने मलाई एउटा भन्नु पर्यो पहिलो कुरा। र दिन्छु भनिराख्नु भएको छ भने अहिले हामी दिएको पनि भिडियो बनाउँदैछौँ है, खर्च गरिसक्नु भएको छ तर उहाँले फिर्ता दिनुहुन्छ भने त खर्च नगरेकै जस्तो भयो नि त होइन। मलेसिया जानलाई तपाईँको 4.5 लाख, 5 लाख, 5.5 लाखसम्म लिन थालेका छन् होइन म्यान पावरहरूले। यस्तो अवस्थामा हामीले यो अवसर पाउनु भनेको त्यो एकदमै राम्रो कुरा हो, देशको अर्थतन्त्रका लागि पनि राम्रो कुरा, अब तपाईँ जस्ताका लागि त झनै राम्रो भयो। किनभने गएर महिनामा 60,000 महिना कमाइन्छ भने पनि 6 लाखतिर जानलाई त 10 महिना लाग्छ त्यो पैसा फिर्ता गर्नु होइन, त्यही माथि पनि त्यसको ब्याजहरू के के आउँछ होइन। अब घरमा पैसा भएर त कोही पनि विदेश जाने होइन होइन, आवश्यकता भएर अभाव भएरै जाने हो विदेशमा। त्यो कारणले गर्दाखेरि तपाईँहरूका लागि बेनिफिट भनेको 10 महिनाको परिश्रम पनि जोगियो, गएकै महिनाबाट तलब आफ्नो घरमा पठाउन पनि पाइयो होइन। त्यो कारणले गर्दा यो चाहिँ एउटा। अर्को भनेको बन्धक भन्ने हुन्छ क्या। सो बन्धक भनेको के भने विदेश लगेर तपाईँको पासपोर्ट चाहिँ रोजगारदाताले राखिदिन्छ अरू खालको डिमान्डमा। किन राखिदिन्छ भने भागेर जाला, यो होला त्यो होला भन्ने खालको समस्या हुन्छ होइन। तर इथिकल रोजगारीमा चाहिँ त्यसरी पासपोर्ट पनि राख्न मिल्दैन। जाने श्रमिकको हित, उसलाई मन परेन कम्पनी भने फेरि यो भनेर तपाईँहरूलाई मैले प्रमोट गरिरहेको छैन कि जाने बित्तिकै फर्केर आउनु भनेर।
मम्मीको छ।
मम्मीको छ, मम्मीलाई ल। हजुर
हजुर।
Loud speaker.
ए
हेलो,
बोल्दैछु म।
ए हजुरको छोरा मलेसिया जान खोज्नु भएको रहेछ, त्यही भएर यसो फोन गरेको यहाँबाट।
हजुर।
अनि कहिले हो उहाँको फ्लाइट, कहिले भन्नुभएको छ उहाँले?
भाइको खलास कहिले भनेको छ अरे तपाईँले?
14 तारिक।
14 गते अरे।
ए अनि मलेसिया जान कति खर्च लाग्छ भनेको छ त छोराले? अनि
खर्च लाग्दैन भनेको छ।
ए हजुरलाई भनेको छ नि छोरा लाग्दैन भनेर, बुवालाई पिर्या त होइन, बुवालाई ड्याडीलाई भने हो कि त?
हजुर।
बाबालाई चाहिँ भनेको छ कि त छोराले?
बाबालाई पनि भनेको छ भने बाबा दादाहरू हुनुहुन्छ उसका, अब दादाहरूले पनि भनेको छ। दादा जेठो दादा यहीँ छ, यहीँ बोल्नु।
ए हजुर हजुर हजुर, दाइ हो उहाँको?
हेलो। हजुर हजुर।
भाइले चाहिँ पैसा कति लिएर आएको छ काठमाडौँमा तिर्नुपर्छ भनेर?
के मेन पावरतिर?
हजुर।
मेन पावर त फ्री भिसा फ्री टिकट भन्ने कुरा हो नि त।
ए भने अहिलेसम्म पैसा कुरा भएको छैन?
हजुर हजुर।
हुन्छ, हामी भेरिफाईकै लागि कल गरेको, अब पैसा चाहिँ तिर्नुपर्छ भनेर ल्याउनु भएको छ कि भन्ने भएर। ए हस् हस्,
छैन।
No problem, thank you. Mask खोलिदिनु त। हजुरले नि त्यहाँ इन्टरभ्यू पास हुनुभयो?
हजुर। हजुर।
इन्टरभ्यू चाहिँ केमा भएको थियो? उता रोजगारदाता आफै आउनुभएको थियो कि मतलब
इन्टरभ्यू त कलबाट, अनलाइनबाट।
अनलाइन यस्तो ट्याक्सीमा पनि दाइकोमा पनि।
अनलाइनबाट?
हजुर।
हजुर आफ्नै फेस देखाउनु भएको थियो नि।
हजुर।
अहिले चाहिँ यो खालको इथिकलमा चाहिँ अर्को फेसमा चाहिँ अर्कैले आएर इन्टरभ्यू दिने, जानेमा अर्कै जाने छैन?
ए त्यही हजुर, छैन सर, छैन छैन। हजुर, एकदम हामीले पनि हस्।
ए हुन्छ, हस्, thank you. वाइफको चाहिँ आफ्नै दाइ हो?
हजुर, बडाको छोरा।
उहाँ व्यस्त हुनुहुन्छ होस् तपाईँ मिसेस।
अहिले मकै गोड्न धमाधम होला, त्यो भएर हुनसक्छ सायद।
ए कुन ठाउँ हो घर?
भोजपुर।
बसपुर हो,
हजुर, भोजपुर गाउँ पर्छ, हतगाडी गाउँपालिका। बिजी होला सायद।
ठिक छ, नो प्रब्लम। हजुरको नाम चाहिँ के?
विष्णुबहादुर खड्का।
विष्णुबहादुर खड्का, भोजपुर घर।
हजुर, भोजपुर।
विज्ञापन आएपछि आउनु भएको कि उता रिकमेन्डेसन भएपछि इन्टरभ्यूको डेटमा चाहिँ म्यान पावरले बोलाएको तपाईँलाई?
यो मेन पावर आएको होइन, उहीँ हामी घरमै थियौँ।
कसले बोलाएको? ए
उहाँ म्यानेजर यहाँ दाइले चाहिँ म्यानेजरको नम्बर कनेक्ट गरेर यो वाइफाईमा
उता फलानु फलानु म्यान पावर जा भनेर उहाँहरूले भन्नुभएको थियो?
भएको थिएन। म दाइसित चाहिँ कुरा भएको थियो, अब कुन मेन पावरमा डिमान्ड आउँछ अहिले इन्टरभ्यू दिइराख्नु भन्नुभयो। अनि त्यो भएर हामीले इन्टरभ्यू दिएको हो। अनि यहाँ पछि आएको थियो, अनि मेडिकल गर्दा चाहिँ रोयलमा आएको यहाँ।
ओके, भनेपछि अहिलेको प्रोसेससम्म तपाईँहरूलाई म्यान पावरले पैसा लिएको छैन,
छैन, त्यो केही छैन।
कुनै एजेन्ट सेजेन्ट युज भएको पनि होइन। उता जो आफ्नो मान्छे हुनुहुन्छ उहाँले रिकमेन्ड गर्नुभयो, त्यसपछि जाने रोजगारीमा जाने प्रोसेसमा हुनुहुन्छ।
हजुर,
पहिलोचोटि विदेश
होइन, दोस्रोचोटि पहिले साउदी गएको थिएँ।
साउदी जानुभएको थियो, कस्तो थियो साउदी?
साउदी ठिकै, कमाइ चाहिँ नभएर आएको।
त्यही भएर असन्तुष्ट हुनु आउनुभयो। कति वर्ष बस्नुभयो साउदी?
2 वर्ष।
2 वर्ष करार सकेर फर्किनु भयो।
हजुर, 2 वर्ष।
पहिला त म्यान पावर पैसा तिरेर जानुभएको थियो होला
1,70,000 तिरेको पहिले।
है? है, अहिले कति स्यालेरी कति छ भन्नुभएको छ यो रोजगारीमा चाहिँ?
अल जाफरमा यसमा बेसिक अब 1700 भने अनि कम्पलसरी 2 घन्टा ओभर टाइम भने
ए भनेको त्यो चाहिँ एक्स्ट्रा भयो।
एक्स्ट्रा हो। अब हामीले अब बुझ्नु पर्ने त त्यो 1700 होइन बेसिक, त्यो चाहिँ कन्फर्मै हो।
पहिला तपाईँ पनि पहिला विदेश गएको हो?
गएको सर म साउदी पनि गएँ, कतार पनि गएँ।
कुन देश गयो? ए कति वर्ष बस्नुभयो?
कतार 23 महिना बसेँ, उता कम्पनी टुटु फर्केर आएँ। अब यता साउदीमा चाहिँ 27 महिना बसेँ।
के नाम हजुरको?
मेरो नारायण बाबु बर्गल हो।
अब उता रोजगारदाता अहिले जुन कम्पनी जाँदै हुनुहुन्छ त्यहाँ चाहिँ कस्तो छ भन्ने सुन्नुभएको छ त?
त्यहाँ राम्रो छ भनेको छ। 10 10.5 वर्ष 12.5 वर्ष बसेको मान्छे हो। अरू नराम्रो भयो भए त किन बस्थेर, हामीलाई किन तान्थेर होइन, गरी खाउने भनेर हामी पनि अर्को देश जाने भनेर लागेको मान्छे हो। जसरी पनि जानु त पर्छ, नेपालमा रोजगारी छैन, अनि राम्रो छ अनि जाउँ भनेर अनि लाग्यो
ए उहाँलाई भनिराख्नु भएको थियो मलाई पनि त्यहाँ तान्न मिल्छ अथवा के भनेर भन्यो भनेर, त्यही भएर उहाँले तपाईँलाई रिकमेन्ड गर्नुभयो।
भनेको थियो। हजुर
अनि यो कम्पनीमा चाहिँ सबै निःशुल्क भन्ने कुरा छ अरूलाई पनि होइन?
हजुर
हस्, thank you.
हस्।
केही छ तपाईँहरूको?
छैन।
यतिखेर सम्बन्धित म्यान पावर कम्पनीले वैदेशिक रोजगारीमा शून्य लागत भर्ना प्रक्रिया अन्तर्गत रोजगारीमा जान लाग्नुभएका सम्पूर्ण नेपाली कामदारहरूको रकम चाहिँ फिर्ता दिने प्रक्रिया सुरु गरिरहेको छ र विभिन्न शीर्षकमा चाहिँ रकमहरू फिर्ता गर्दैछ। साथसाथै उहाँहरूले पैसा फिर्ता पाएको सम्बन्धमा चाहिँ हस्ताक्षर गर्दै हुनुहुन्छ।
रोजगारीमा जोडिने कामदारहरूले अहिले पासपोर्ट पनि फिर्ता पाइराख्नु भएको छ म्यानपावरबाट। मसँग यतिखेर सेरी इमास क्लिनिङ सर्भिस एसटिएन बिएचडीमा रोजगारीमा जान लाग्नुभएका युवाहरू साथमा हुनुहुन्छ। सँगै रोयल इन्टरनेसनलका सञ्चालक सर पनि यहाँ हुनुहुन्छ। सर नमस्ते।
नमस्ते सर।
यो हामीले सेरी यामासमा चाहिँ रोजगारीमा पठाउने जति पनि युवाहरू हामी भर्खरै अहिले देखिरहेछौँ, सँगै हुनुहुन्छ तपाईँसँग, सबैलाई कम्प्लिटली इथिकल यो रोजगारी अन्तर्गत पठाउने प्रोसेसमा क्रममै हामी छौँ।
हजुर।
आज हामी उहाँहरूलाई के कारणले बोलाउँदैछौँ यहाँ अफिसमा?
आज चाहिँ हामीलाई यो उहाँहरूको चाहिँ किनभने यो डकुमेन्ट अलिकति अगाडि नै दिनुपर्ने अनि मौसम खराबको कारणले गर्दा टाइममा काठमाडौँसम्म उपस्थिति हुन नसक्ने माहौल भएको भएर अहिलेको सिचुएसनलाई मध्यनजर गरेर एक दुई दिन अगाडि नै राखेर सबै दिनुपर्ने उहाँहरूको जुन हामीले उहाँहरूले खर्च गरेको मेडिकलको पैसाहरू, ओरिएन्टेसनको पैसाहरू लगायत चाहिँ आउने जाने खर्च सबै हामीले एजेन्सीले नै बेयर गरेर उहाँलाई अहिले काठमाडौँसम्म चाहिँ डकुमेन्ट वितरणको लागि हामीले बोलाएका छौँ।
आज 12 तारिक हुँदैछ, 14 तारिक उहाँहरूको फ्लाइट र एक दिन अगाडि नै चाहिँ हामीले यो समय विशेष गरी प्रतिकूल मौसमको कारणले गर्दाखेरि राख्दैछौँ।
हजुर, 14 तारिक फ्लाइट छ। हजुर,
उहाँहरूको 14 तारिक कति बजे फ्लाइट हो?
बेलुका 2:45 दिउँसो।
2:45 दिउँसो।
हजुर हजुर,
भनेपछि त्यो दिन त तपाईँ भोलि त जसरी नै आउनै पर्ने रहेछ होइन?
आउनै पर्छ। हजुर, एक दिन अगाडि तयारी।
तर एक दिन अगाडि चाहिँ यो तयारी रोजगारदाताबाट कसरी सम्भव भयो यो एथिकल रोजगारीमा यो खालको डिमान्ड ल्याएर नेपालबाट पठाउनका लागि चाहिँ?
अब यो चाहिँ मैले यो धेरै वर्षदेखि 5-6 वर्षदेखि नै यो कम्पनीसँग कामको लागि चाहिँ एप्रोच गरिरहेको थिएँ। अनि अहिले चाहिँ उनीहरूले अब भनौँ आफ्नो एउटा लकले पनि साथ दिएको भनौँ कि अब यो उनीहरूलाई चाहिँ अब हामीसँगै काम गरौँ भन्ने एउटा वातावरण जुडेर आएको हो यो खास चाहिँ।
हजुर।
मैले चाहिँ 5-6 वर्ष अगाडिदेखि यो कम्पनीसँग काम गर्न धेरै ट्राई गरिरहेको थिएँ। अनि पछि चाहिँ त्यही कम्पनीमै काम गरेको भाइहरूले जस्तै दिनेशहरूले पनि अलिकति उनीहरूले नै सहजीकरण गरिदियो कि यो मेन एजेन्सीसँग गर्दाखेरि चाहिँ हामी ठगिन्नौँ, उनीहरूले एक्स्ट्रा पैसा लिन्नौँ भन्ने कुरो गरिदिनु भयो। र भाइहरूको सिफारिस प्लस कम्पनीले चाहिँ अलिकति माया गरेर र यो काम चाहिँ तपाईँलाई नै हामी दिन्छौँ भनेर हामीलाई चाहिँ यो प्रदान गरेको।
कस्तो अनुभूति भइरहेछ सबैलाई यो प्रक्रियाबाट रोजगारीमा पठाउन पाउँदाखेरि? जस्तो अब तपाईँले त सुनिराख्नु भएको थियो अरू धेरै म्यान पावर कम्पनीहरूबाट पनि यो अब धेरै भइरहेछ होइन, एथिकल पठाउन सम्भव भइरहेको अवस्था छ। तपाईँलाई कतिको के भन्न चाहनुहुन्छ विषयमा चाहिँ?
अब यो एक त एकदमै चुनौतीको विषय थियो। यो कम्पनीको डिमान्ड लिनलाई धेरैजना मेन पावर साथीहरू पनि लाग्नु भएको थियो, तर लक्कीले हामीले पाइयो।
हजुर।
मलाई यति खुसी लागेको छ कि जस नेपालमा नेपाली दाजुभाइलाई चाहिँ अब भनौँ न फ्री भिसा फ्री टिकटमा पठाउनु पाउँदा चाहिँ।